हेलो नमस्ते, फेरि पनि स्वागत छ मेरो सम्पूर्ण फेसबुक साथीहरूलाई। आज भने चाहिँ साथी हो म मेरो बारीको सुन्तला बारी आएको थिएँ है। र अहिले भने चाहिँ जुन महिना हो र जुन महिनामा चाहिँ सुन्तला बारीमा के हुने गर्छ भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ भिडियोमा। यो चाहिँ हल्का बुरुरु बाहिर निक्लेको छ बोक्रा है, बोक्रा निक्लेको छ। यो चाहिँ आराको भुस जस्तो बाहिर निक्लेको छ। तर यहाँ चाहिँ के हुन्छ भने यो टाइममा चाहिँ तपाईँको सुन्तलाको बोटमा सुन्तलाको किरा लाग्ने सिजन हो है। अहिले भने चाहिँ भर्खर स्टार्टिङ सुन्तलाको किरा भर्खर स्टार्ट हुने सिजन हो। यही टाइममा तपाईँहरूले यसलाई हेरिहाल्यो भने तपाईँहरूले सुन्तलाको झ्याङलाई बचाउन सक्नुहुन्छ है। यदि यो ठुलो भएर भित्र पसेपछि चाहिँ यसलाई मार्नु धेरै नै मुस्किल पर्छ है। मैले धेरै भिडियो पनि हेरेँ यस विषयमा युट्युबमा है, तर यसलाई भित्र पसेपछि यसलाई मार्नु धेरै नै मुस्किल पर्दो रहेछ है। र मैले चाहिँ अहिले घर बसेको लगभग 1-2 वर्ष भयो है। र म चाहिँ के गर्ने गर्छु भने चाहिँ सुन्तला यो सिजनमा चाहिँ जुन महिनामै आएर चाहिँ जति बेला यो सानो हुन्छ है, बाहिर हुन्छ, त्यति बेला नै यसलाई चाहिँ म तारको प्रयोगले यसरी तपाईँले देख्न सक्नुहुन्छ भिडियोमा बोक्रा निकालेर चाहिँ किरा मार्ने गर्छु है। आज भने चाहिँ मैले अलिकति टाइम पाएर घरबाट आएको थिएँ र यहाँ चाहिँ मैले देखेँ किरा लाग्नु सुरु भएछ है। मैले चाहिँ यसरी एल्युमिनियमको तार घरबाट लिइकन आएको थिएँ, अलिकति तिखो पारिकन। मलाई लाग्दै त थियो सुन्तलाको किरा लाग्ने टाइम सिजन भयो भनेर है। र यसरी तपाईँले बोक्रा निकालेर सुन्तलाको किरा जो इङ्ग्लिसमा भनिन्छ स्टिम बोरर है, यसलाई पनि तपाईँहरूले मार्न सक्नुहुन्छ साथी हो। किनभने यसलाई भित्र पसेपछि यसलाई मार्नु धेरै नै गाह्रो पर्छ। जति पनि हामीले सुन्तला खेती गर्छौँ है घरमा, सुन्तलाको किरा एकदमै ज्यादा लाग्ने गर्छ है। र यसलाई बचाउनुको निम्ति यसलाई धेरै गाह्रो पनि पर्छ सुन्तला बचाउनु। यो लागेपछि चाहिँ यसले पुरा नै भित्र पसेर खाएर सुन्तला मार्ने गर्छ है। र यसलाई चाहिँ मार्नेको तरिका यही हो कि यसलाई चाहिँ पहिला पहिला किरा लाग्दा नै यसलाई चाहिँ बाहिर हुँदा नै यसलाई मारिहालेको राम्रो मलाई लाग्छ। र तपाईँले जुन देख्न हुँदैछ मैले यसको बोक्रा उखाल्दैछु है सुन्तलाको। र यो अलिकति बोक्रा उखाल्दामै सुन्तलाको झ्याङ मर्ने गर्दैन। यो सुन्तलाको झ्याङ अलिकति बोक्रा उखेपछि यदि किरा मार्नु तपाईँ सक्सेस भयो भने चाहिँ यो बोक्रा फेरि आउने गर्छ है सुन्तलाको बोटमा। तर यो बोक्राको माया गरेर यदि तपाईँले किरा मार्नु भएन भने चाहिँ तपाईँको यो पुरै अलिकति बोक्राले गर्दा तपाईँको यो पुरा नै सुन्तलाको झ्याङ नै यसले चाहिँ मार्ने गर्छ है। धेरैजना हामी सुन्तलाको खेती गर्ने मानिसहरूले है के हुन्छ भने यो स्टिम बोररले चाहिँ यति साह्रो वाक्कै लागेको छ है सबैलाई, कसरी मार्नु के कारण मार्नु भनेर चाहिँ हामी चाहिँ यसरी तार तिखो पारेर मार्छु। आज चाहिँ मैले यसरी एल्युमिनियमको तार लिएर आएको थिएँ। एक्चुअली एल्युमिनियमको तार चाहिँ साथी हो हुँदैन, किनभने एल्युमिनियमको तार चाहिँ भाँचिने गर्छ है। आज पनि मेरो भाँचियो बिचमा। र यसको लागि चाहिँ जतिसक्दो कडा तपाईँको कडा जुन टाइपको तपाईँको तार हुन्छ त्यो तार प्रयोग गर्नुहोला। मैले एल्युमिनियमको तार भाँचिएर चाहिँ बडाकोबाट अर्को खालको तार कडा खालको तार फेरि लिइकन आएँ है। र यसले चाहिँ एकदमै सजिलो पर्छ, कडा खालको तारले चाहिँ बोक्रा पनि मजाले उक्किन्छ र भित्र थियो भने यसलाई घोच्दा पनि आरामले मर्छ। तपाईँले यसलाई गर्नु अगाडि चाहिँ तारलाई चाहिँ एकदम चुच्चो बनाउनु होला ढुङ्गातिर तिखारेर है। यसले चाहिँ भित्र भएको किरा पनि मार्ने गर्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ स्टिम बोरर बसेको जग्गा चाहिँ अलग्गै चिनिन्छ। जब तपाईँले यो बोक्रा उखाउँदै जानुहुन्छ बोक्रा चाहिँ एकदम नरम हुन्छ, कलिलो है, फक फक मजाले उक्लिने गर्छ बोक्रा चाहिँ। जहाँ स्टिम बोरर बसेको हुन्छ त्यहाँ चाहिँ गहिरो बनाएको हुन्छ यसले कि तपाईँले भिडियोमा अब देख्न सक्नुहुन्छ स्टिम बोरर जहाँ बसेको हुन्छ, जहाँ सुन्तलाको किरा बसेको हुन्छ त्यो जग्गा चाहिँ गहिरो जग्गा बनाएको बसेको हुन्छ यिनीहरू। तपाईँले यहाँ भिडियोमा अब चाहिँ देख्न सक्नुहुन्छ स्टिम बोरर बसेको जग्गा मैले यहाँ तपाईँलाई भिडियोमा देखाइसकेँ है। स्टिम बोरर बसेको जग्गा चाहिँ यस्तो हुन्छ, अलग्गै चिनिने गर्छ, यी गहिरो भएर बस्ने गर्छ यिनीहरू चाहिँ। यी भित्र तपाईँले देख्न सक्नुहुन्छ स्टिम बोरर, यो भित्र चाहिँ स्टिम बोरर, यो भित्र चाहिँ खुम्ले टाइपको हुन्छ किरा चाहिँ, सानो हुन्छ अहिले चाहिँ, किनभने यो भर्खर लागेको किरा हो। पछि गएर यो ठुलो भएर सुन्तलाको भित्र पसेर सुन्तलाको झ्याङै मार्ने गर्छ है। यो चाहिँ हो तपाईँको साथी हो सुन्तलाको किरा स्टिम बोरर, जसलाई चाहिँ हामी स्टिम बोरर भन्ने गर्छौँ। सुन्तलाको किरा देख्दामा एकदम सानो देखिन्छ है, खुम्ले जस्तै। र अहिले चाहिँ सानो देखेको कारण चाहिँ यो चाहिँ किनभने मैले पहिला नै यसलाई चङ्खो भएर चाहिँ पहिला नै निकालेको हो है। अहिले चाहिँ एकदम सानो देख्ने गर्छ। तपाईँहरूले पनि यदि सुन्तलाको खेती गर्नुहुन्छ भने साथी हो, अहिले चाहिँ जुन महिना लाग्यो पानी पर्यो सिजन स्टार्ट भयो भनेपछि चाहिँ यो चाहिँ यसरी बोटमा लाग्ने गर्छ है। तपाईँहरूले पनि एकदम याद गर्नुहोला, सुन्तला निम्बुतिर एकदम छिटो लाग्ने गर्छ यो किरा चाहिँ, र यसले चाहिँ झ्याङ्रो एकदम मार्ने गर्छ। यो तपाईँले देख्न सक्नुहुन्छ अहिले चाहिँ सानो छ। यो यदि मैले ढिलो गरेको भए है एक दुई हप्तामा यो एकदम ठुलो भएर भित्र पसिहाल्ने हो। र म चाहिँ डेली आउँदै चेक गर्छु है, यसरी एक दुई दिन एक दुई दिन गर्दै आएर म चेक गरिरहन्छु। र तपाईँहरूलाई आजको भिडियो के कसो लाग्यो साथी हो यसो कमेन्ट गर्नुहोस् ल है।
र यो स्टिम बोररको बारेमा पनि यही तपाईँहरूलाई अरू जानकारी छ भने मलाई पनि यस भिडियो मार्फत बताइदिनु होला। धन्यवाद।